नमस्कार, कोरोनाको सन्त्रासमा देश कार्यक्रममा स्वागत छ। म किशोर चौधरी सरिखा। लकडाउन भएको पनि आज 105औं दिन चलिराखेको छ र लकडाउन भएको लामो समय बितिसकेको छ। यो लकडाउनले धेरै मानिसहरूलाई, आम नेपाली जनतालाई इन्तु न चिन्तु बनाइदिएको बेलामा अहिले सरकार फोहरी खेल, कुर्सीको फोहरी खेलमा लागि परेको छ। कसरी सत्ता टिकाउने र कसरी सत्ता ढाल्नेतर्फ अहिले आकर्षण देखिएको छ अहिले देशमा। र पक्कै पनि यो आकर्षण सरकारले कोरोना कहरलाई जसरी नियन्त्रण गर्नुपर्ने थियो, रोकथाम गर्नुपर्ने थियो, त्यतातर्फ देखाएको भए सायद आज यतिको भयावह स्थिति आउने थिएन। र यसै गरी अहिले देशमा सलह किराले पनि निकै नै आतङ्क मचाइराखेको छ। यदि सलह किरालाई नियन्त्रण गर्न, रोकथाम गर्न सरकारले यतातिर चासो देखाएको भए हजारौँ हेक्टरको कृषि उपज यतिकै नष्ट हुने थिएन। तर सरकार त्यतातर्फ अझै पनि ध्यान दिन सकेको छैन, जसकारण अहिले पनि थुप्रै कृषि उपजहरू अहिले सलह किरा, यसै गरी अमेरिकन फौजी किराले नष्ट पारिराखेको छ। यसका लागि कुनै पनि ठोस योजना सरकारले ल्याएको छैन, न त कुनै पनि सम्बन्धित निकायले पनि ल्याएको छैन। बस यति बेला लागेका छन् त कुर्सी बचाउने र कुर्सी गिराउने खेलमा। पक्कै पनि यति बेला कोरोनाको कहर देशैभरि रहेको छ। सरकार यतातर्फ ध्यान दिनैपर्छ। सरकार कोरोना कहरलाई रोकथामको लागि, नियन्त्रणको लागि ठोस कदम चाल्नै पर्छ। र लकडाउन भएको 105औं दिन नेपालमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ भन्ने कुरा यहाँहरूलाई पनि अवगतै छ। दैनिक सयौंको सङ्ख्यामा कोरोना सङ्क्रमित नेपालमा फेला परिराखेको अवस्था रहेको छ। र हालसम्मको कुरा गर्नुहुन्छ भने नेपालमा PCR मार्फत परीक्षण गरिएको अहिलेसम्म 2,51,007 जनाको PCR मार्फत परीक्षण गरिएको छ। अर्थात् यो निकै नै कम हो भन्न हामी यो सङ्ख्याले प्रष्ट भन्न सक्छौँ, किनभने 105औं दिन लकडाउन भएको छ र यो 105औं दिनको कुरा गर्नुहुन्छ भने PCR परीक्षण 2,51,000 मात्रै भएको छ। यसले कोरोना कहर कतै बिस्तारै बिस्तारै जनसमुदायमा फैलिराखेको त छैन भन्ने पनि यहाँ आशंका व्यक्त गर्न सकिन्छ। केही समय अगाडि मात्रै ढलमा पनि कोरोनाको भाइरस भेटिएको भन्ने खबर पनि थियो। यद्यपि स्वास्थ्य मन्त्रालयले ढलमा कोरोना भेटिएकै कारण, कोरोना भाइरस भेटिएकै कारण समुदायमा फैलिएको छ भन्ने कुरा भ्रम हो भनेर भनिसक्नु भएको छ। यसर्थ पनि हामी भन्न सक्छौँ कि कोरोना कहर यति बेला भित्रभित्रै देशवासीमा निकै नै तीव्र गतिमा फैलिराखेको छ। जसरी तीव्र गतिमा PCR परीक्षण पछिल्लो समय गरिराखेको छ, त्यही अनुपातमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि निकै नै बढिराखेको अवस्था रहेको छ। र नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या अहिलेसम्म 15,784 जना पुगेको देखिन्छ। यसैगरी कुल मृत्यु हुनेको सङ्ख्या 34 जना पुगेको देखिन्छ। यसैगरी कुल निको हुनेको सङ्ख्या अहिलेसम्म 6,547 जना निको भइसकेको अवस्था रहेको छ। र लिङ्गको आधारमा कुरा गर्नुहुन्छ भने नेपालमा महिलामा अहिले 1492 जना महिलामा अहिले कोरोना सङ्क्रमण देखिएको छ। अर्थात् कुल सङ्क्रमितको 11.05% महिलामा कोरोना सङ्क्रमण देखिएको छ भने यसैगरी पुरुषमा 12,072 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अर्थात् कुल सङ्क्रमितको यो 89.05% रहेको देखिन्छ। र यति बेला हाम्रो सहकर्मी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भेषराज पाण्डे। उहाँ यति बेला चितवनमा हुनुहुन्छ र चितवनको विभिन्न आर्थिक गतिविधिदेखि लिएर कृषि गतिविधिदेखि लिएर उहाँ नजिकबाट निहालिराख्नु भएको छ। चितवनको अवस्था के छ, हामी यो सम्बन्धमा भेषराजजीलाई जोड्न चाहन्छौँ। भेषराजजी,
हजुर किशोरजी,
जस्तो अहिले तपाईँ चितवनमा हुनुहुन्छ, जस्तो चितवनको अहिले अब समग्र कृषि क्षेत्र, कस्तो छ त्यहाँ? अब तपाईँ विभिन्न निकायसँग पनि भेटघाट गरिराख्नु भएको छ, के छ त्यहाँको अवस्था, के छ? यो लकडाउन भएको पनि आज 105औं दिन बितिसकेको अवस्था रहेको छ। त्यहाँ अब पोल्ट्री क्षेत्र धराशायी अवस्थामा पुगिसकेको अवस्था रहेको भन्ने पनि बेला बखतमा समाचार आएकै छ। अहिले के छ त्यहाँको अवस्था, वस्तुस्थिति के छ?
हजुर
त्यहाँ विभिन्न निकायसँग तपाईँ भेटघाट पनि गर्नुभयो, त्यहाँको अवस्था के छ, वास्तविक अवस्था बताइदिनुहोस्।
हजुर किशोरजी, यति बेला म चितवन भरतपुर नगरपालिका महानगरपालिकामा छु र यहाँको विशेष एउटा कार्यक्रममा म आएको थिएँ। कोरोनाको सन्त्रासमा पनि हामी काठमाडौँबाट एउटा टिम यहाँ आएको छ र यति बेला मैले विभिन्न ठाउँमा प्रोग्राम सञ्चालन गर्दै गर्दा विभिन्न ठाउँ अवलोकन गर्ने काम पनि गरिरहेको छु र यो बिचमा तपाईँले भने जस्तै यहाँका समस्याहरू के छन् अथवा समस्याको समाधान गर्नको लागि यहाँका निकायले के गरिरहेका छन् भन्ने बारे पनि बुझ्नको लागि मैले कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालसँग पनि केही समय अगाडि संवाद गरेको थिएँ र उहाँले पनि म आजको यो सोमा जोड्ने प्रयास गर्दै गर्दा मैले 10 मिनट समय लिन मिल्छ किशोरजी?
एकदमै एकदमै तपाईँ त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको किसानहरूको अवस्था के छ, कृपया तपाईँ जानकारी गराइदिनुहोस्।
पक्कै पनि किशोरजी, म तपाईँलाई जानकारी गर्नुपर्छ। यति बेला म भरतपुर महानगरपालिकाभित्र रहेको शिवघाटमा छु र शिवघाटमा केही म यहाँ कृषकहरूसँग पनि नजिक रहने प्रयास गर्दै गर्दा उहाँहरूको समस्यालाई बुझ्ने प्रयास गरौँ। तत्पश्चात मैले सिधा सम्पर्कमा चितवनमा रहेको कृषि ज्ञान केन्द्रका प्रमुख राजन ढकाललाई पनि जोड्ने अनुमति चाहँदै गर्दा यो बिचमा यति बेला शिवघाट भरतपुर महानगरपालिकाभित्र रहेको एउटा ठाउँमा रहँदै गर्दा मसँग केही महिलाहरू हुनुहुन्छ जसले लामो समयदेखि कृषि व्यवसाय अँगालिरहनु भएको भन्ने जानकारी प्राप्त भएको छ। म उहाँलाई जोड्ने प्रयास गरिरहेको छु। हजुर, तपाईँको शुभ नाम?
गोमा गौतम।
गोमा गौतम। तपाईँको पुरा ठेगाना भन्नुपर्दा?
यो भरतपुर 14 शिवघाट।
शिवघाटमा तपाईँ हुनुहुन्छ र तपाईँ यहाँको स्थानीय बासिन्दा पनि हो। तपाईँ कृषि व्यवसाय आफै गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, किनकि तपाईँ यङ नै हुनुहुन्छ, युवा नै हुनुहुन्छ, तथापि परिवार के पेसामा आबद्ध छ?
हाम्रो परिवारहरू यस्तो कृषि पेसामा नै हो।
हजुर, कृषि पेसा भन्न बित्तिकै पक्कै पनि यहाँभित्र धेरै कुरा जोडिन्छन्। तपाईँहरू घरमा रहँदै गर्दा के कस्ता कृषि कर्महरू गरिरहनु भएको छ?
कृषि कामहरूमध्ये हामीले अहिले चाहिँ धान मकै, अहिले चाहिँ मुख्य गरेर मकै रोपेर मकै छन्कायौँ। अनि पहिला पछि पछि चाहिँ धान मकै गहुँ यसो तरकारी खेतीहरू लगाएर तरकारी खेतीमध्ये काउली बन्डा आलु मुला यस्तो बस्छौँ।
हजुर, भने पछाडि आफ्नो दैनिकी चलाउनको लागि तपाईँ जुन काम गरिरहनु भएको छ, यो व्यावसायिकरणतर्फ जान सकेको छ कि छैन?
हामीले व्यवसाय भन्दा पनि अहिले आफू खानको लागि मुख्य गरेर आफ्नो घरहरूलाई खानको लागि मात्रै गरिरहेको छौँ।
भन्नुपर्छ अर्ग्यानिक उत्पादन गर्दै गर्दा आफूले किन्नुपर्ने कुराहरू घरमै उत्पादन होस् भन्ने चाहना तपाईँको भन्ने कुरा मैले बुझ्दै गर्दा के लाग्छ, तपाईँ यङ पनि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ र नेपालबाट हेर्ने हो भने धेरै युवाहरू विदेशी रहेको अवस्था पनि छ, तथापि गाउँघरका जग्गा जमिन बाँझो पनि रहेको अवस्था छ। यसलाई तपाईँ एक युवाले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
अब
जस्तो तपाईँलाई भन्दा अलिकति महसुस सहज भएको जस्तो मलाई लागिरहेको छैन, तथापि तपाईँको हुन्छ नि त, लाइक युवाहरू कृषिमा लाग्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँको मान्यता के?
अब नेपालमै गऱ्यो भने त हुन्छ, त्यो पनि गऱ्यो भने त हुन्छ, तर पनि नेपालमा गर्ने अब केही देखिँदैन।
भन्नुपर्छ हामी हुन त मातृभूमि छोडेर अरू ठाउँ जान नपरोस् भनिरहेका हुन्छौँ, तथापि यहाँको वातावरण, यहाँको पद्धति र यहाँ रहेका चलनहरूले गर्दा नेपाली युवाहरू विदेशीमा विभर्छन् भनेको तपाईँको तात्पर्य हो त। पक्कै पनि दर्शकवृन्द, हामी यहाँबाट के भन्न सकिन्छ भने जसरी नेपाली युवाहरूले नेपालमै रहने चाहना देखाउँदै गर्दा पनि यहाँ रहेका बाध्य दरदारले गर्दा नेपालमा भन्दा विदेशी पर्ने हो कि भन्ने खालको चिन्ता प्रकट भएको यहाँबाट देखिन्छ। जुन एकजना पत्नी पात्र मात्र उहाँ बोल्दै गर्दा यो आम नेपाली युवाको समस्या हो। यो बिचमा एकजना अझ महिला म समस्या हुनुहुन्छ, म उहाँलाई पनि जोड्ने प्रयास गर्दै गर्दा उहाँ सायद पक्कै पनि लामो समयदेखि कृषि व्यवसायमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। उहाँको परिचयबाट सुरु गरौँ। हजुर आमा, हजुरको शुभ नाम?
तारा गौतम।
तारा गौतम। तपाईँ पनि यहीँको लोकल हुनुहुन्छ?
हजुर, यहीँको लोकल।
हजुर, तपाईँ लामो समयदेखि कृषि व्यवसाय गरिरहनु भएको छ, तपाईँले घरमा गर्ने कृषि व्यवसायलाई एकपटक भन्नुपर्दा के भन्नुहुन्छ?
हामीले त कृषि व्यवसाय यस्तो अब आफूले उत्पादन गरेर खाने मात्रै छौँ। यहाँ थुप्रै कृषि व्यवसाय गरेर अब त्यसैबाट व्यवसायको रूपमा गरेर तरकारी उत्पादन गर्ने लगानी गर्ने गरिराख्नुहुन्छ अब हाम्रो छिमेकीहरूले। मैले नगरे पनि यहाँ राम्रो भइरहेछ।
जस्तो तपाईँले भन्नुभयो छिमेकीमा धेरै मान्छेहरू कृषिमा लाग्दै गर्दा विभिन्न समस्याहरू पक्कै हुन्छन् होला। तपाईँ आफै पनि काम गर्दै गर्दा कहिले रासायनिक मलको अभाव होला, कहिले बीको अभाव होला, कहिले विभिन्न खालको किराहरूको प्रकोप होला। के कस्ता समस्याका बावजुद यहाँ कृषकहरू काम गर्न विवश छन्?
हामीलाई त एकदम समस्या छ नि। अब मोल भनेर मोल समयमा आउँदैन। अब यहाँ खेततिर राख्यौँ, अहिले अब धानमा राख्ने युरिया पोटास अब यिनी पाइए छैन। अब यो त्यहाँबाट फेरि अब गबारो लाउँछ, अब यस्तो औषधि समयमा पाइन्न, पतेरोहरू लाउँछ। अहिले तरकारी खेती गरेर पनि अब बिक्री भएको छैन, त्यही खेतमा जोताउनु पऱ्यो। अब यस्तो समस्या त भोगे जसले हामीले भोगिरहौँ नि, त्यो बिचकाले खान्छ, हामी कृषकलाई छैन, किन्नेलाई नि गाह्रो छ। बिचको व्यापारीले टन्न पैसा खान्छ, हामी यत्तिकै छौँ, माथि जानै सक्दैनौँ।
यहाँबाट के भन्न सकिन्छ भने उत्पादक र उपभोक्ता बिचमा रहेर काम गर्ने, जसलाई हामी बिचौलिया पनि भन्छौँ, ती बिचौलियाहरूले गरेको
खाइदिएछ। हामी कृषकलाई पनि हामीलाई पनि हामीले गरे अनुसारको आम्दानी छैन र खाने जसले किनेर खान्छ त्यसलाई पनि छैन बिचरा, उसलाई नि धेरै भन्न ऊ पैसा फाल्न पऱ्यो, तर बिचका बिचौलियाले धेरै खाइदियो। हामी त एकदम नर्कमा छौँ।
जस्तो तपाईँले भन्दै गर्दा तपाईँहरूद्वारा चुनेर पठाएका जनप्रतिनिधि पनि अहिले स्थानीय तहमै छन्, स्थानीय सरकार हुँदै गर्दा नजिकबाट चिन्नुभएको छ, सँगसँगै कृषि ज्ञान केन्द्र पनि नजिकै छ। उहाँहरू समक्ष यो समस्या राख्नु भएको छ कि छैन?
राखेर हुन्छ, राखेर के गर्ने, अब उहाँहरू आफ्नै कुर्सीमा बस्नुहुन्छ, हामीलाई जस्ता जस्तै राखेर के हुन्छ हुन्छ भन्नुहुन्छ। अब केही न केही अब बन्द कति जोताइयो, अहिले काँक्रो कति जोतायो, अब यहाँ सबै जोतायो, इन्डियाको तरकारी आएर सर्लक्कै नेपालभरि खा, कति अरबको आइसक्यो, हामी जनताको पुरै पुरै जोताएन हामीले बारीमा। अब के गर्नु त, हामीले अब भन्छौँ यहाँ ल बेच्नुहोस् भन्छ, मार्केट लाँदा बजारै छैन।
भन्नुपर्छ जुन तरिकाले समस्या राख्नु भएको छ, समस्याको समाधान हुन्छ भन्ने आश्वासन मिल्छ, तर त्यो अनुसारको काम नभएको भन्ने तपाईँको गुनासो होइन त? यति बेला हामीलाई साँच्चीकै भन्नुपर्दा लाखौँ दर्शकले हेरिरहनु भएको छ, सँगसँगै सरकारवालाले पनि हेरिरहनु भएको छ। सरकार अथवा सरकारी निकायमा रहेर तपाईँ हामीको काम गर्नका लागि बसेका निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब काम गर्न बसेका निकायलाई त यो कुर्सी तानातान नगरौँ। तपाईँहरूले अब जसरी हामीले मना लाएर भोट दियौँ त्यसै गरेर काम गर्नुहोस्। तपाईँहरूले सबैभन्दा सर्वप्रथम किसानलाई हेर्नुपर्छ। तपाईँहरू कुर्सीमा गएर बसेर ठुला ठुला मान्छेलाई हेरेर अब त्यस्तो गरेर त हाम्रो देशमा त हामी किसान कुनै पनि केही सहयोगै पाएको छैनौँ। हाम्रो तरकारी लगाएको लगानी अनुसारको बिक्री होस्, हामीलाई फाइदा होस्, हाम्रो दुध बिक्री होस्, खेती किसान विदेशबाट नआओस्, यहाँ उत्पादन यहाँको उत्पादन बिक्री गरेर बल्ल विदेशको उत्पादन आओस्, यहाँकालाई खाल्टा हाल्न नपरोस्। तपाईँहरूले हाम्रो कुरा सुनिदिनुहोस्, बुझिदिनुहोस्, आफूलाई माथि नहेर्नुहोस् भन्ने बुझ्छु।
भन्नुपर्छ कुर्सीको लागि लडाइँ गर्ने काम गरौँ र जुन निकायले कुर्सीलाई हेर्नको लागि रहेको छ त्यसले काम गरोस् भन्ने तपाईँको भनाइ होइन त?
एकदम काम गर्नै पर्छ नि। तपाईँहरूलाई हामीले भोट दिएर जिताएर हामी अब यस्तो हामीलाई मर्कामा पार्नु भयो, हामी त एउटालाई भोट दिनु पर्यो, बाध्यताले दिन्छौँ। अब के गरौँ, अब ठाउँमा पुगेपछि त्यस्तो गर्नुहुन्छ। जुन पार्टीलाई दिए पनि त्यस्तै हो। हामीले यो भन्दैनौँ, कुनै पार्टीले पनि केही गरेकै छैन, जनतालाई हेर्दै हेर्दैन। हामी किसानलाई त झन् हेर्दै हेर्दैन, हामी किसान त
हजुर दर्शकवृन्द, यति बेला तपाईँ कृषि टेलिभिजनमा लाइभमा हुनुहुन्छ र म चितवनबाट बोल्दै गर्दा यहाँका कृषक रहेको समस्याको समाधानको लागि बसेको सरकारी निकाय कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकाल हामी समक्ष जोडिसक्नु भएको छ। राजन सर, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
हजुर, तपाईँ हामी नजिकै छौँ, तर म तपाईँ समक्ष ठ्याक्कै भन्दा पनि थोरै अलिकति बाहिर भएको हुनाले गर्दा तपाईँलाई लाइभमा जोड्ने प्रयास गरिरहेको छु। तपाईँ कृषि ज्ञान केन्द्र चितवनको प्रमुखको नाताले गर्दा भन्नुपर्दा पछिल्लो अवस्था के छ कृषक दाजुभाइ जीवनको?
पछिल्लो अवस्था अहिले हामी अब यहाँलाई थाहा छ, यो धान रोपाइको सिजनमा छौँ र करिब करिब हामी ड्रोनमा चाहिँ 40-45% धान रोपाइ पनि सम्पन्न भएको छ।
हजुर हजुर
कृषि विज्ञान केन्द्रले यहाँ रहेका आफ्नो कार्यक्षेत्रभित्रका स्थानीय शाखाहरूसँग समन्वय गरेर यहाँ भइरहेका समस्याहरूको समाधानको सवालमा हामी चाहिँ निरन्तर उहाँहरूलाई चाहिँ एक्सर्साइज गर्ने र प्रत्यक्ष रूपमा किसानमा पनि जाने एउटा सवाल प्रयास
हजुर हजुर। राजन ढकाल, तपाईँ यो बोल्दै गर्दा ठ्याक्कै तपाईँ रोक्यो, किनभने म यति बेला सीमा घाटको छु, तपाईँलाई थाहा छ भरतपुर नगरपालिका सीमा शिवघाटमा छु र यहाँ म कृषक दाजुभाइ दिदीबहिनीसँग कुराकानी गर्दै गर्दा उहाँहरूले के भन्नुभयो भने जसरी हामी काम गरिरहेका छौँ, काम गर्दै गर्दा कृषि उपजले बजार पाएन, बजार लग्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ अरे, तर बजार लग्दै गर्दा भारतीय कृषि उपजले ठाउँ नदिएको भन्ने गुनासो मैले भर्खरै जोडेँ तपाईँले जोड्नुभन्दा अगाडि, के भन्नुहुन्छ यो बारेमा?
अब मूलत यहाँको अहिलेको अवधिमा लकडाउन समस्याको सवालमा यहाँलाई थोरै स्पष्ट पार्न चाहन्छु।
हजुर
यो जुन एउटा कोरोना भाइरसले गर्दाखेरि अब सरकारी तौरबाट पनि जनताको लागि
हजुर
मार्फत चाहिँ उहाँहरूले होलसेलरहरू रिटेलरहरूलाई डिस्ट्रिब्युट गर्ने गरी एउटा सप्लाई चेन बनेको थियो।
हजुर
त्यो वास्तवमा यो चाहिँ यातायातको असहजताको कारणले भनौँ, अब पब्लिक एरेस्ट भयो। अब यसमा चाहिँ सिस्टममा के थियो भन्दाखेरि हामीले यो तरकारी जन्य फलफुल जन्य वस्तुहरूलाई यो लकडाउनले प्रभाव पर्दैन भन्ने खालको चाहिँ हाम्रो अनुमान गर्दाखेरि ठाउँ त धेरै देखिने प्रशासनले पनि त्यसलाई रोकेको थिएन।
हजुर
तर त्योसँग जोडिएका साना साना जस्ता अब प्रत्येक पटक चाहिँ कुनै गाडी मात्रै लिएर सम्भव हुँदैन होलसेल कारोबार गर्ने।
हजुर राजन सर, तपाईँले यो कुरा भन्दै गर्दा असहज परिस्थितिमा हामी काम सहज तरिकाले नभएको भन्ने कुरा गर्दै गर्दा यही असहज परिस्थितिको मौका लिएर कृषकलाई ठग्ने जमात त बढेको भन्ने कुरा भर्खरै पनि राखियो, सुन्यो पनि, के भन्नुहुन्छ यो बारेमा?
भेषराजजी, भेषराजजी,
हामीले विश्वविद्यालयलाई अलिकति कन्ट्रोल गर्न नसकेको पो हो कि?
अब मूलत हामी एउटा यहाँलाई के जानकारी गराउँछु, हामी किसानसँग सहजीकरण गर्ने, किसानको उत्पादन वृद्धि गर्न र उत्पादन भइसकेका उपजहरूलाई यो बजारसँग सरल पहुँचको लागि व्यवसायहरूसँग सम्बन्ध स्थापना गर्नेतर्फ हाम्रो काम केन्द्रित हुन्छ। यद्यपि यसलाई चाहिँ बाहिरबाट आउने उत्पादनहरूलाई नदिनेदेखि लिएर यहाँ जति आएका कालो बजारको ठगी सम्बन्धी अन्य निकायहरूको हामीले देखिराख्नुपर्ने हुन्छ। उहाँहरूको सवालमा मलाई यहाँले भने जस्तो अहिले के लाग्दैन, यो तत्कालको अवस्थामा हाम्रो यहाँ उत्पादनले ताजा तरकारीको उत्पादन छ, त्यसले बजारीकरण नपाइरहेको अवस्थामा यो चाहिँ भारत लगायत अन्य देशबाट हाम्रो देशको उत्पादन हुन चाहिँ आइरहेको छ जस्तो अहिले चाहिँ लाग्दैन।
हजुर,
सरकारले पनि र स्वयं कृषि मन्त्रीज्यूले पनि यो सन्दर्भमा कसरी चाहिँ
तर राजन सर, तपाईँले त्यो भन्दै गर्दा यति बेला त म स्टुडियोमा छैन नि, काठमाडौँ स्टुडियोमा भएको भए मैले पत्याउँथेँ। म त यति बेला तपाईँकै आसपासमा रहेको एउटा गाउँमा छु जहाँका दाजुभाइ मैले भर्खरै भन्नुभयो कि बजारमा लग्नुहोस् भन्ने आश्वासन तपाईँहरूबाट जान्छ अरे, बजारमा लग्दै गर्दाखेरि बजारै पाइँदैन भन्ने कुरा त फिल्डबाट आइरहेको छ नि, म अलिक फिल्डमै छु त।
बजारको सवालमा अहिले कस्तो खालको सचेतना अप्नाइरहेको छ अथवा चाहिँ उपभोक्ताको मानसिकता के छ भन्ने कुरालाई हामीले विश्लेषण गर्दैछ। अहिले चाहिँ आम जनमानस पनि अब यो अहिलेको अवस्थामा कसरी चाहिँ कोभिड-19बाट बच्ने र एउटा सामान्य हल्लाले अवस्था छ र उहाँहरू आफैले कस्तो धारणा बनाइरहनु भएको छ भन्दाखेरि तरकारी फलफुलको ह्यान्डलिङकै कारणले गर्दा पनि सक्छ कि भन्ने एउटा गलत ह्यान्डलिङ के अरे यो चाहिँ गलत एउटा धारणा बनेको छ।
हजुर
तर त्यो आम समाजमा चाहिँ व्याप्त छ, जसलाई हामी चाहिँ वास्तवमा चेत्न चाहिँ नसकिरहेको अवस्था छ।
हजुर
धारणा बनाइसकेपछि यहाँले विगतमा पोखरामा छ ट्रक गाडी तरकारी 6 ट्रक तरकारी गाडेर पनि हाम्रो यस्तो राष्ट्रिय रूपमा यो उपलब्ध
हजुर, यही कुरा भर्खरै पनि भनिसक्नु भएको छ कि बजारमा भारतीय उपजले बजारमा अब भनौँ न एउटा ठाउँ लिइरहेको अवस्था र हाम्रो लोकल उपजले चाहिँ डोजरको एउटा मार खेप्नु परेको भन्ने कुरा आइरहेको छ। भनेपछि उहाँको एउटा हजुर
यहाँलाई प्रश्न पार्न चाहन्छु।
भेषराजजी,
सुरुवाती चरणमा अब हामीले पाएर हाम्रो आफ्नो पहलमा हाम्रो सबै सहकार्यमा केही चाहिँ गाडीहरू नियन्त्रणमा पनि यहाँको विगतको समितिले पनि प्रवेश पायो र यहाँका स्थानीय पहल गर्छ केही नियन्त्रणमा पनि लियो, जसले गर्दाखेरि स्थानीय उपजको उत्पादनमा गर्न सहज हुन्छ भन्ने हाम्रो त्यस बेलाको निर्णय थियो।
हजुर
तर त्यो कुरा त्यति बेला घटित भयो जति बेला हाम्रो चितवनको पोखरामा गर्न पाएन। र हामीले सम्बन्धित सरकारवालाहरू खास गरी मैले म आफ्नो प्रशासनसँग यो एकदम अमानवीय कार्यको रोक्नु र हामी चाहिँ अब के पनि भनौँ भने त्यसपछि हाम्रो जुन प्रोडक्टको ओरिजिन छ, जस्तो किसानले वडाबाट चाहिँ उत्पादन गरेर लिएर गएको त्यो सबै हामी खरिद गरेर पठाइदिन्छौँ।
हजुर हजुर
भनेपछि तपाईँ चाहिँ त्यो धेरै नै पत्थर भयो। र अहिलेको कन्टेक्समा चाहिँ के छ भन्दाखेरि यहाँलाई म अलिकति यहाँको जानकारी गराउँ। चितवनको यहाँको उत्पादन भनेको धेरै जसो चाहिँ व्यावसायिक उत्पादन छ र यहाँको उत्पादनको दृष्टिकोणले हेर्नुहुन्छ भने 75देखि 80% यहाँबाट बाहिर जान्छ र 25% मात्रै यहाँको चाहिँ आन्तरिक खपतमा हाम्रो चाहिँ प्रयोग हुन्छ।
हजुर हजुर
तर अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिले त अब हाम्रो धेरै चाहिँ खाली भइसकेको छ कि अब यहाँलाई अब हाम्रो बढी प्रभावित चाहिँ हामी वैशाख र जेठमा बनाउँछौँ र अहिलेको अवस्थामा बरु अवस्था अब अलिकति अब चाहिँ अब हाम्रो कम हुँदै गइरहेको छ तरकारी उत्पादन।
हजुर
अब चाहिँ टमाटरको कुरा गर्नुहुन्छ भने हाम्रो चितवनमा पुरै नै काठमाडौँको टमाटरमा मात्रै भर पर्ने अवस्था छ। र अब र यहाँले भने जस्तो इन्डियाको तरकारी आयो सवालमा चाहिँ अब केही प्रोडक्टहरू जस्तो आलु, प्याज र साग हामीले हाम्रो जानकारी अनुसारसम्म हाम्रो विभिन्न आइरहेका छन्।
भेषराजजी, हामी उहाँको आवाज अलिकति क्लियर सुन्न सकेको छैनौँ। भेषराजजी।
राजन सर, हामी अन्तिम अन्तिममा रहँदै गर्दा यहाँका भनौँ न दाजुभाइ दिदीबहिनीले के पनि एउटा चाहना राख्नुभएको छ भने कि नयाँ आवाज सुरु भएको छ 77 78 र कृषि ज्ञान केन्द्रमा के कस्ता नयाँ कार्यक्रमहरू आएका छन् अथवा कृषकको लागि लाभदायक के कस्ता नयाँ कार्यक्रमहरू थपिँदैछन् भन्ने कुरा पनि उहाँहरूले चासोको विषयको रूपमा उठाउनु भएको छ। के भन्नुहुन्छ यसबारे?
पक्कै पनि अब यसले अब नयाँ ढङ्गमा हाम्रो नयाँ आर्थिक वर्ष सुरुवात चाहिँ हामीलाई एउटा अवसर पनि छ।
हजुर
पहिलो विषय चाहिँ के छ भन्दाखेरि हामीले एउटा वैकल्पिक बजार प्रणालीको चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हामीले एउटा ठाउँमा छौँ। जस्तो चाहिँ किसानहरूलाई डाइरेक्ट फिजिकल मार्केट भन्दा पनि अब चाहिँ नयाँ इनोभेटिभ मार्केट, खास गरी IT based यो चाहिँ मार्केटमा हामी जोड्ने एउटा हाम्रो पहल सुरु हुन्छ।
हजुर,
दोस्रो भनेको अलिकति चाहिँ अब एउटा व्यवस्थित बजारीकरणको सवालमा हामी यहाँको सहकारी अथवा उत्पादक सङ्घहरूलाई लिएर अगाडि बढ्ने पहल छ भने किसानहरूका जुन दैनिक समस्याहरूलाई समाधान गर्नको लागि खास गरी सिँचाइको यन्त्रीकरणको सवालहरू उहाँहरूलाई सहयोग गर्नको लागि कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ।
हुन्छ राजन सर, समय दिनुभयो, जानकारी दिनुभयो, जस्ता कार्यक्रमहरू राख्नु भन्नुभएको छ, पक्कै पनि ती कार्यान्वयन हुनेछन् भन्ने कुरा आउने वर्षले देखाउनेछ। समयको लागि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद भेषराजजी। र उहाँ हुनुहुन्थ्यो सहकर्मी भेषराज पाण्डे। हामी उहाँसँग कुराकानी गऱ्यौँ र उहाँ यति बेला चितवनको विभिन्न स्थानमा हुनुहुन्छ। चितवनमा पुगे पश्चात उहाँ त्यहाँका स्थानीय कृषकहरूसँग कुरा गरिराख्नु भएको छ, त्यहाँको कृषि ज्ञान केन्द्रसँग कुरा गरिराख्नु भएको छ र पक्कै पनि त्यहाँको किसानको मर्का निकै नै देखिएको छ। एकजना अगाडि केही समय अगाडि मात्रै एकजना दिदीले कुरा गर्दै हुनुहुन्थ्यो कि यहाँ बजारीकरण छैन, मल अभावको समस्या त्यत्तिकै छ, अन्य समस्या पनि त्यत्तिकै रहेको छ कृषि क्षेत्रमा र अहिले लकडाउन भएको 105औं दिन चलिराखेको छ। यो समयसम्म न त कुनै सम्बन्धित निकायले नै यहाँ सुनेको छ हाम्रो समस्या भनेर भनिराख्नु भएको छ। जस्तो स्थानीय तह छ, प्रदेश सरकार छ, यसै गरी कृषि ज्ञान केन्द्र छ, लगायत अन्य सङ्घीय सरकार छन्, लगायत थुप्रै सङ्घ संस्था छन्, सरकार छन्। ती सरकारहरू किसानको समस्या सुनेको छैन र ती दिदीले भन्दै हुनुहुन्थ्यो कि सरकार अहिले कुर्सी कसरी बचाउने र कुर्सी कसरी टिकाउने र गिराउने खेलमा लागिराखेको भनेर त्यहाँका कृषक दिदीबहिनीहरूले पनि बताइराख्नु भएको थियो। र पक्कै पनि यो समय भनेको कुर्सी टिकाउने र कुर्सी ढलाउने खेलमा लाग्नुभन्दा पनि जस्तो अहिले सलह किराको आतङ्क रहेको छ, अमेरिकन फौजी किराको आतङ्क रहेको छ, कोरोना कहर रहेको छ, त्यतातिर सरकारको कुनै पनि ध्यानै यहाँ गएको देखिँदैन। र अहिले पुनः हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा वरिष्ठ कृषि विज्ञ डाक्टर केदार बुढाथोकी हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग सलहको विषयमा कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कृषि टिभीमा।
धन्यवाद, thank you very much.
Doctor साहब,
हजुर
जस्तो सलह किराको कुरा हामी पटक पटक उठाउँदै आएका छौँ, अहिले सलह किरा अब जस्तो कि अब नेपालमा सानो झुन्ड मात्रै प्रवेश गरेको र यो वर्षायाममा प्रवेश गरेकोले पनि यो धेरै समय टिक्दैन भनेर एउटा टिका टिप्पणी र बहस पनि आइराखेको छ। यद्यपि सरकार यसको रोकथामको कुनै पनि अहिलेसम्म ठोस योजना ल्याएको छैन। यो यसलाई चाहिँ कसरी लिने? जस्तो अब नेपालमा भित्रिएको सलह किरा के आफै मरेर जाने हो कि यसलाई नियन्त्रण रोकथामको लागि सरकारले उचित पहल गर्नुपर्छ कि के लाग्छ यहाँलाई?
ठिक छ। मुख्य कुरा के भनेदेखि अहिले प्राकृतिक रूपमा वर्षा सुरु भएको हुनाले नि सलह क्रियाले जुन स्केलमा क्षति पुर्याउने हो त्यो पुर्याउन सक्दैन। अब यस्तै पानी फेरि हिजो यस्तै पानी 5-7 दिन 8 दिन पऱ्यो भने त्यो सलह पनि पानी खप्न नसकेर मर्न सक्छ है। त्यसो भएको हुनाले एउटा कार्यक्रम प्रकृतिले नै योजना बनाएर यो सलह नेपालमा नोक्सान बाली नोक्सान नगरोस् भनेर पानी आउनु थाल्यो हुनाले हाम्रो चाहिँ एउटा खुसी कुरा हो। अब 2 नम्बरमा यो सलहले यदि पानी नआएदेखि यसले पुर्याउने क्षतिले चाहिँ हाम्रो देशमा खास गरेर मकै, अहिले मकै भरिभरि भएको छ, काहीँ धान चमर आएको छ, काहीँ चाहिँ तपाईँको चाहिँ धोका लाग्न थालेको छ, काहीँ चाहिँ सुती आइरहेको छ। यस्तो अवस्थामा हरियो चिज यो सलहले फेरि जम्मै खाएर खत्तमै गर्छ। त्यसमा भाग्यवश पानी पऱ्यो भने त्यसको नोक्सान स्केल अफ ड्यामेज भन्छ भने अङ्ग्रेजीमा, त्यो चाहिँ कम हुन्छ।
त्यो साथसाथै यदि हाम्रो जुन सरकारले पनि कार्यक्रम त्यस्तै किसिमको कार्यक्रम बनाउन सकेको भए चाहिँ हामीले राम्रो मतलब भन्थ्यो। सरकार भन्ने बित्तिकै हाम्रो गाउँपालिका नगरपालिका भयो, गाउँघरमा काम गर्ने एनजिओ भयो, आइएनजिओ भयो है, गाउँपालिका नगरपालिका सबै मिलेर एउटा कार्यक्रम बनाएर चाहिँ कमसेकम यो चाहिँ सलहलाई चाहिँ ड्यामेज कम गर्ने खालको कार्यक्रम आउनु पर्ने हो है।
कृषि ज्ञान केन्द्र भयो।
त्यसको प्रिभेन्टिभ मेथडहरू जुन लोकल तरिकाहरू छन्, लोकल तरिकाको दबाई
तर डाक्टर साहब जस्तो छ नि नेपालमा अहिले अब सलह त भित्रिसकेको छ। एक त अब सरकारले नै सलह भित्रिँदै भित्रिँदैन भनेर प्रतिवेदन सार्वजनिक गरेकै थियो, तर सलह भित्रिसकेको अवस्थामा पनि अहिले कुर्सीको तानातान, कुर्सी कसरी जोगाउने, कुर्सी कसरी गिराउने खेलमा सरकार लागेको छ। तर यता अब सलह किरा भयो, अमेरिकन फौजी किरा भयो, यसै गरी कोरोना कहर भयो, यतातिर सरकारको ध्यानै गएको छैन।
खास गरेर चाहिँ अब फौजी क्रिया र सलहको लागि चाहिँ कृषि मन्त्रालय हेर्ने हो। कृषि मन्त्रालय एक किसिमको हामी चाहिँ वाचम्यान जस्तो हो हामी सबै होइन। त्यस कारण कृषि मन्त्रालयले कार्यक्रम त बनाउँदै होला, बनाएकै होला, तर त्यसलाई इफेक्टिभ रूपमा प्रभावकारीको रूपमा त्यो फिल्डमा आउन सकेको छैन है। अब आउँदै होला पनि भन्न सकिन्छ, किनभने कृषि विभाग कृषि मन्त्रालय सुर्चेर बसेको छैन। अवश्य उनीहरूलाई वरि छ, चिन्ता छ। कृषकको बिग्रनु भने हाम्रो कृषि विभागको बिग्रनु हो, कृषि मन्त्रालयको बिग्रनु हो। कृषक सप्नु भने कृषि मन्त्रालयको सप्नु हो, कृषि विभागको सप्नु हो, देशको सप्नु हो। त्यसमा उहाँहरूले कार्यक्रम बनाए पनि बनाउनु भएको छ, तर मुख्य कुरा उहाँहरूलाई अलिक अप्ठ्यारो के पऱ्यो, कहाँबाट कसरी सुरु गर्ने, कहाँबाट कसरी चाहिँ तपाईँको चाहिँ अन्त गर्ने भन्ने कुरामा उहाँहरूलाई कन्फ्युज भएर कार्यक्रममा आउनु नसकेको हो कि भन्ने शङ्का मलाई लाग्दैन। तपाईँले कार्यक्रम सजिलोसँग बनाउन सकिन्छ होइन। अब अहिले इक्जाम्पल अहिले पहाडको चाहिँ हाम्रो पहाडमा अहिले चाहिँ धमाधम धान रोप्ने बेला भएको छ। भोलि धान रोप्छु भन्ने मान्छे आजै आएर खेतमा चाहिँ यो चाहिँ सलह आइदियो भने धानको चाहिँ बिउ बियार चाहिँ जम्मै खाइन्छ, उसले एक रातमा खत्तम हुन्छ होइन।
एकदम।
एउटा फाँटै खत्तम गर्छ, एउटा गाविस एउटा गाउँपालिकाले पुरै खाइन्छ। त्यसो अवस्थामा सरकारले कमसेकम त्यस्ता चाहिँ कमसेकम बिउ जोगाऊ भनेर बिहारमा चाहिँ कमसेकम बनाउने विषादी क्लोरोपाइरिफस, रोगर, इमिडा जस्ता चाहिँ एक दुई कृषकलाई हाल भनेर चाहिँ एक दुई बोतल दियो भने यदि सलहबाट हुने जुन रिस्क फ्याक्टर छ त्योबाट जोगाउन सकिन्छ। त्यो पनि कार्यक्रम आउन सकेन। त्यसमाथि कृषकले पनि कस्तो भनेदेखि मेरो बारी हो, मेरो खेत हो, आम्दानी मेरो हो, नोक्सान मेरो हो भने कृषकलाई पनि हामीले चाहिँ दुई तिनपल्ट कुरा गरिसक्यौँ, कृषकले पनि त्यसमा चासो अलि चासो लिएको छैन है। यो अवस्थामा हामीले भाग्यले मात्रै खानुपर्ने अवस्था आयो कि अब चाहिँ कार्यक्रम न त कृषकबाट आउँछ, न त चाहिँ अब चाहिँ सरकारी अब कार्यक्रमबाट आउँछ है। त्यसो भएको हुनाले पानी प्राकृतिकले हाम्रो सहयोग गर्यो भने पानी पऱ्यो भने नोक्सान पुर्याउन धेरै कम नोक्सान पुर्याउँछ।
भनेपछि डाक्टर साहब यहाँ प्राकृतिक विपद आइपर्यो, जस्तो अब कोरोना कहर छ होइन, अब कोरोना कहर भयो, यसै गरी सलह किरा अहिले आएको छ, यसै गरी अमेरिकन फौजी किरा आएको छ।
हो हो
अब सरकार यो विषयमा अन्यलता रहिरहँदाखेरि अब हामीलाई फेरि प्रकृतिले नै साथ दिएको भन्ने कुरा तपाईँले गरिराख्नु भएको छ, किनभने अहिले पानीको सिजन छ, अब वर्षा भएसँगै सानो झुन्ड त्यो यतिकै पनि मरेर जाने वा तितर बितर भएपछि त्यसले धेरै असर नगर्ने भन्ने पनि भनिराख्नु भएको छ। भनेपछि यहाँ सरकार त मुखदर्शक मात्रै भयो होइन र?
हो हो सरकारले चाहिँ के छ भने गर्नुपर्ने, सरकार अगाडि आउनुपर्ने, सरकारले हामीलाई प्रोत्साहन गर्नुपर्ने है, सरकारले हामीलाई प्रोत्साहन गर्नुपर्ने, सरकारले हामीलाई प्रमोट गर्नुपर्ने होइन। तर मुख्य कुरा के भयो भने तपाईँको चाहिँ त्यसमा चाहिँ अलिक ध्यान नपुगेको हो कि जस्तो क्या है। त्यसलाई त्यो सरकारको ध्यान नपुगेको कि जस्तो मलाई क्या होइन। ध्यान त पुऱ्याउन नसकेको त होइन, ध्यान त पुगेको होला, प्लानिङ गऱ्यो होला, योजना गऱ्यो होला, तर त्यसलाई बाहिर ल्याउनु पनि सकेन। र त्यसमा चाहिँ के छ भनेदेखि इम्प्लिमेन्टेसन कसरी गर्ने अनि विभिन्न किसिमको त्यो छ नि, जस्तो चाहिँ कसै कुनै कुनै कृषक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ के छ भने ढ्याङ्ग्रो बजाएर चाहिँ जङ्गलतिर पठाउन सकिन्छ होइन। जङ्गलतिर पठाउनु ठुलो साउन्ड गरेर पनि आवाज आउने धान गरेर ड्याङ ड्याङ बजाए पनि त्यो जान सक्छ होइन। त्यसो गरी बेलुका बास बस्ने कसो ठाउँमा बस्छ, जहाँ पानी नपर्ने ठाउँ, रुखको फेदमा होइन, बोट बोटको छेउछेउमा बसेको हुन्छ क्या, चौरमा बसेको हुन्छ।
रुखमा।
त्यो ठाउँमा चाहिँ गएर बेलुका गएर दुई चार पम्प लिएर गएर चाहिँ तपाईँको चाहिँ विषादी छ नि हो भने पनि त्यो राति उड्दैन, त्यहीँ बसिरहेको हुन्छ, त्यो मार्न सकिन्छ होइन। त्यस कारण हाम्रो चाहिँ तपाईँको चाहिँ विभिन्न अब जस्तो गाउँघरमा प्रशस्त मात्रामा पानी छ भनेदेखि पानीको नली लगाएर स्प्रिङ्कल इरिगेसन जस्तो क्या, फोहोराबाट पनि तपाईँको चाहिँ मकैको बोटो छ भने त्यसलाई चाहिँ झार्न सकिन्छ, मर्छ होइन। त्यसरी विषादी पनि के कडा खालको विषादी, तर मान्छे वातावरण नोक्सान नगर्ने खालको विषादी त्यो पनि सर्छ हुनसक्छ। त्योदेखि बाहेक अरू केही उपाय त सरकारसँग त्यो ल्याएदेखि राम्रो हुन्थ्यो। मलाई आज हिजो आज कति खुसी लागेको छ भनेदेखि पानी पऱ्यो, पानी पऱ्यो भने जब चाहिँ यो किराको नोक्सान चाहिँ कम हुन्छ। जस्तो मेरो फार्म छ नि, मेरो म डर लाग्छ, मेरो फार्ममा गोलुला बिग्रियो भने त 20 लाख बिग्रिन्छ। त्यो अवस्थामा मैले बिग्रेर भने मैले पुरै औषधि छरिदिएँ क्या मैले।
जस्तो डाक्टर साहब,
हजुर हजुर
जस्तो डाक्टर साहब, केही दिन अगाडि मात्रै हामी कृषि टेलिभिजनमै यही कार्यक्रम अन्तर्गत मैले तपाईँसँग सोधेको पनि थिएँ र तपाईँले त्यही बेला भन्नुभएको थियो कि पानी पर्यो भने यो बिस्तारै यसको प्रकोप हराएर जान्छ र पक्कै पनि तपाईँले भने जस्तै अहिले त्यस्तै भइराखेको छ।
हो
किनभने जसरी सलह किरा गत शनिबार अर्थात् एक हप्ताभन्दा अगाडि जसरी नेपालमा प्रवेश गरेको थियो, प्रवेश गरेसँगै नेपालमा निकै नै तीव्र गतिमा नै आतङ्क मचाएको थियो।
हो
थुप्रै सयौँ हेक्टरको जमिनमा लगाएको कृषि उपजहरू नष्ट गरेको थियो।
हो
तर अहिले बिस्तारै बिस्तारै त्यो लोप हुँदै गएको छ, हराएर जाने क्रममा रहेको छ।
हो
भनेपछि प्रकृतिले साथ दिएर यो अवस्था आएको होइन, हामी त्यसरी बुझ्न सक्छौँ।
हो बिल्कुल बिल्कुल, हामी त्यही भन्नुपर्छ। किनभने यो पहिला आज एक हप्ता अगाडि जुन घाम लागेको थियो, 7 दिन 8 दिन घाम लाग्यो, पानी परेन नि, त्यही बेला चाहिँ यो चाहिँ सडक चाहिँ हाम्रो रूपन्देही भयो, दाङ भयो, त्यहाँ गयो, त्यहाँ ठुलो क्षेत्र तरकारी र मकैमा नोक्सान गर्यो क्या त्यहाँ क्षेत्रमा। अब अहिले पानी पऱ्यो, अरू ठाउँमा बढिरहेको छ, गइरहेको छ, तर पानी पऱ्यो भने उनीहरू चाहिँ क्षतिको चाहिँ ड्यामेज चाहिँ त कम, स्केल अफ ड्यामेज चाहिँ एकदम कम भइरहेको थियो। उनीहरू आफ्नो ज्यान जोगाउनु गाह्रो भएको छ भनेदेखि उनीहरूले खानेकुरै भएन होइन। त्यस कारण चाहिँ यो सत्य के भन्ने हो भने प्रकृतिले हामीलाई सपोर्ट गरेको हो।
जस्तो डाक्टर साहब अन्तिममा जस्तो अब सोमालिया भयो, पाकिस्तान भयो लगायत अन्य देशहरूले पनि अब सलह आएकै कारणले सङ्कटकाल घोषणा गरेर त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छतर्फ लागेको थियो। तर नेपाल अब भारतमै छिमेकी देश भारतमै हेर्नुहुन्छ भने अब सलह नियन्त्रणको लागि छुट्टै सङ्गठनै दर्ता गरिसकेको अवस्था रहेको छ, अब त्यो सक्रिय रूपमा लागिराखेको अवस्था छ। तर नेपालमा सलह आउँदैन आउँदैन भन्दै गर्दा सलह आए पनि अहिलेसम्म कुनै तयारी नहुनु भनेपछि सलहलाई हामी कमजोर आकलन गरे हो नेपाल सरकारले, कसरी बुझ्ने यसलाई?
होइन होइन होइन, त्यो त हामीले नेपाल सरकारलाई चाहिँ परेको त पीडित कृषि मन्त्रालयले परेको पीडित त हामीले बाहिरबाट नदेखाएको हो, हेर्नुहोस् है। उनीहरूले पनि यो कृषक सक्नु भनेको मुख्य कुरा त्यो हो।
तर उहाँले त देखाएर काम गर्न सक्नु भएको छैन नि त।
उहाँलाई जति तपाईँ हामीलाई पिर छ नि, जति तपाईँ हामीलाई पिर छ, जति कृषकलाई पिर छ, त्यति कृषि मन्त्रालय अवश्य पिर छ। किन म पनि कृषि मन्त्रालयमा काम गर्दाखेरि मलाई थाहा छ कि यो समस्या चाहिँ एकदम चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। तर मुख्य कुरा के भने कार्यक्रम बनाएर बाहिर आउन नसक्दाखेरि सबैको मनमा कार्यक्रम आएन भन्ने भएको छ होइन। तर वास्तवमा यसमा ढिला सुस्ती भएकै हो। त्यसमा त एक्टिभ भएर, डाइनामिक भएर है, स्मार्ट भएर स्मार्ट कार्यक्रममा आउन नसकेकै हो। अब भोलिको दिनमा यदि चाहिँ यो आज हिजो आज पानी नपर्ने हो भने भोलिको दिनमा यो सलहले त्यो मकैको बोटको पातको एक एक खाइदिन्छ, सबै ड्यामेज गरिदिन्छ। र नेपालमा पहाडी भागमा जम्मै मुख्य खाना नै मकै हो क्या। मकै खतम गरेपछि हाम्रो पहाडीको खाना चाहिँ मकै सिद्धियो भने हाम्रो ठुलो त्यो भुकमरी अनिकाल पऱ्यो क्या। र भाग्यवश पानी पऱ्यो हुनाले
जस्तो अहिले पनि नि डाक्टर साहब, अहिले पनि जस्तो अब यो सानो समयमा अब सलहले तपाईँको अब मकै, तरकारी, फलफुल, भटमास लगायतको यो कृषि उपजमा झन्डै 1118 हेक्टर क्षेत्रफलमा क्षति पुर्याइसकेको अवस्था रहेको छ।
हो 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 बिल्कुल। यो कुरा त आङ्कलन कृषि मन्त्रालयले गर्न सकेको हो क्या। किनभने भोकमरी हुन्छ, भोलि दिन त अनिकाल पर्छ भन्ने उहाँले नसम्झे हो क्या है। त्यस कारण उहाँलाई पनि त अब चाहिँ आफ्नै खेतबारीमा लागेको थियो उहाँहरू हुन्थ्यो होला, उहाँहरूको आफ्नो खेतबारी छैन होइन, उहाँको नोकरी छ, उहाँलाई चाहिँ के छ नि सिरियस नै हुनु भएन क्या। उहाँले सिरियस नहुँदाखेरि अनि त्यो मात्रै होइन, कृषि मन्त्रालय मात्रै होइन, तपाईँ हेर्दा गाउँपालिका नगरपालिकाहरूमा एउटा कृषकलाई एक बोतल चाहिँ बिसाइदिनु के गाह्रो हो? त्यहाँ करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ बाटोमा त गइरहेको छ, पहिरोमा गइरहेको छ होइन होइन। कृषकलाई चाहिँ एउटा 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 स्प्रे चाहिँ एउटा चाहिँ एक बोतल चाहिँ बिसाइदिनु के गाह्रो भयो होइन। त्यति पनि गाउँपालिकाले गर्न सक्ने, गाउँपालिका त्यति गरेको छैन, एउटा एउटा वडामा त एक एक करोड बाँडेको छ होइन। यो त गाउँपालिकाले म त गाउँ सिंहदरबार त गाउँमा आएको छ नि, सिंहदरबार जब गाउँमा आएपछि गाउँपालिकाले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने होइन, वडाले गर्नुपर्ने, उहाँहरूले किन गर्नु भएन भन्नुभयो होइन? किन उहाँहरू सिंहदरबार त गाउँमा ल्याउनु पऱ्यो भने गर्ने, उहाँहरू चुनाव भोट हाल्ने उहाँहरूले हो। अहिले गाउँमा समस्या आएपछि फेरि सिंहदरबार कहाँ, सिंहदरबार गइसक्यो अब होइन, सिंहदरबार गाउँमा आइसक्यो।
भनेपछि त्यो भनाइमा मात्रै सीमित भयो।
हो हो। अब उहाँले त के छ, गाउँपालिकाले नगरपालिकाले विषयको खोज्ने, कुन औषधि हाल्ने, कुन विषय हाल्ने, मन्त्रालयमा जाने, विभाग जाने, त्यो ज्ञान केन्द्र जाने, सबैसँग सोधपुछ गरेर गाउँपालिकाले चलाउने कार्यक्रम हो नि यो त होइन। अब के भने आखिर मऱ्यो भने को भयो?
एकदमै।
कृषक।
होइन। कृषकलाई चाहिँ तपाईँ चाहिँ मऱ्यो भने हामी पनि मर्छौँ, कृषक बाँच्छ हामी पनि बाँच्छौँ होइन। तर आजको अवस्थामा चाहिँ के छ भने म त अझ पनि कृषकलाई के भन्छु, धानको बियान जोगाऊ, मकै पनि जोगाऊ है। यदि मकै चाहिँ पहाडतिर चाहिँ तपाईँको मकै छ भने आफ्नो बारी चाहिँ आफै जोगाऊ। त्यसमा एउटा बोतल क्लोरोपाइरिफस भन्ने पाउँछ, त सुनामी भन्ने पाउँछ, सिटुबोल भन्ने पाउँछ है, 10 वान भन्ने पाउँछ। यी तिनवटा मध्ये एउटा विषादी 3 ml 1 litre पानीमा हाल्दा मजासँग छरिदिनुहोस्। तपाईँको चाहिँ यदि आइहाल्यो भने तपाईँ खेतमा बसिबस्नु। त्यो विषादी होइन, कृषकले आफै हो होइन।
सरकारको मुख ताक्ने बेला यो होइन, होइन डाक्टर साहब? एकदमै।
किन सरकारले यसमा चाहिँ अहिलेसम्म केही राहत कार्यक्रम जस्तो छ नि होइन, त्यसमा चाहिँ एकदम चाहिँ रेडियो, टिभी सबै चाहिँ एकदम मिडियाहरूमा चाहिँ प्रयोग गरेर होइन, सेमिनार वर्कसप गरेर भने केही पनि गर्न सकेन क्या होइन। यो त ठुलो भयो नि, भागेले मात्रै खाने पाउने गर्छ, भागेले मात्रै पानी परिरहेको छ, नत्र हामी खत्तम थियौँ होइन।
एकदमै।
म आफै वरिपरि मेरो 4-5 रोपनी जग्गामा गोलु लगाएको छ, खत्तम गराउनु डर थियो। मैले त हरेक 4 दिन 3 दिनमा त औषधि बिसाइहालेको हुन्छु होइन। अब मेरो गाउँ त हेऱ्यो भने त दुई चार ठाउँ उडिरहेको छ, अनि पाँचौँ किसिममा आइरहेको छ क्या। अब मेरै फादर पनि औषधि छोडेको ठाउँमा दुई चार बेला मर्या पाइन्थ्यो क्या त्यो किरा।
हुन्छ, जानकारीको लागि धन्यवाद डाक्टर साहब।
हस्, मेरो पनि तपाईँलाई धन्यवाद, कृषिलाई पनि धन्यवाद है, र यो सुन्ने चाहिँ श्रोताहरूलाई पनि धन्यवाद। Thank you very much.
हुन्छ, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि विज्ञ डाक्टर केदार बुढाथोकी। हामी उहाँसँग कुराकानी गऱ्यौँ र पक्कै पनि सलह किरा पछिल्लो समय नेपालमा आतङ्क मचाइराखेको छ र अहिलेसम्म 55 जिल्लामा सलह किरा देखिएको छ, जसमध्ये 27 जिल्लामा झुन्ड झुन्ड देखिएको छ, जहाँ निकै नै प्रभावित पनि बनाइसकेको अवस्था रहेको छ र अहिलेसम्म 1118 हेक्टर क्षेत्रफलमा लगाएको कृषि बालीमा क्षति पुर्याएको छ र पक्कै पनि सरकारको ध्यान यतातिर पनि जानै पर्छ, किनभने सरकार जसरी अहिले कृषि क्षेत्रलाई व्यवस्था गरिराखेको छ, कृषि क्षेत्रलाई हेरिएको छैन, यतातिर सरकार ध्यान जानै पर्छ, किनभने कोरोनाकै कारण थिलथिलो बनेको छ कृषि क्षेत्र। अहिले कृषि क्षेत्रमा न त बजारीकरण छ, न त मल छ, न त बिउ बिजन रहेको छ। यसर्थ पनि सम्बन्धित निकायको यता ध्यान जानुपर्छ। तीन तहको सरकार छ, स्थानीय तह, यसै गरी प्रदेश सरकार र सङ्घीय सरकार रहेको छ, तर तिनै तहको सरकार कृषि क्षेत्रको लागि ठोस कार्यक्रम ल्याउन सकेको छैन। बजेटमा ठुल्ठुला भाषण गरे पनि, ती बजेटमा ठुल्ठुला गफ दिए पनि, यति बजेट छुट्याए उति बजेट छुट्याए भने पनि यहाँ किसान मर्कामा परिरहँदा त्यतातिर ध्यान गएको देखिँदैन र पक्कै पनि सम्बन्धित निकायको ध्यान यतातिर जानुपर्छ भन्ने हाम्रो पनि सरकारलाई ध्यान आकृष्ट हामी पनि गराउन चाहन्छु। र कोरोनाको कहर रहेको छ देशमा, पक्कै पनि कोरोनाको कहरले यति बेला सबै क्षेत्रलाई, सम्पूर्ण क्षेत्रलाई अहिले थिलथिलो बनाइदिएको छ, चाहे त्यो कृषि क्षेत्र होस्, चाहे त्यो उद्योग क्षेत्र होस् या चाहे त्यो शिक्षा क्षेत्र, सबै क्षेत्रलाई अहिले धराशायी बनाइदिएको अवस्था रहेको छ। र यहाँहरूलाई यो बिचमा हामी कोरोनाको अपडेट पनि गराइराखेका छौँ। कुन जिल्लामा कसरी कोरोना सङ्क्रमण फैलिएको छ त्यो विषयमा पनि हामी जानकारी गराइराखेका छौँ। म यहाँहरूलाई यो बसाइमा नेपालमा कुन कुन जिल्लामा कति सङ्ख्यामा कोरोना सङ्क्रमण देखिएको छ, कतिजनाको मृत्यु भयो, कतिजनाको सफल उपचार भयो लगायतको अपडेट पनि यहाँहरूलाई दिन चाहन्छु। नेपालमा सबैभन्दा बढी रौतहट जिल्लामा कोरोना सङ्क्रमण देखिएको छ। रौतहटमा 1379 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये एकजनाको मृत्यु भएको छ, 370 जनाको सफल उपचार भएको छ। यसैगरी कैलालीमा 829 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 4 जनाको मृत्यु भएको छ, 34 जनाको सफल उपचार भएको छ। यसैगरी दोलखामा 797 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 308 जनाको सफल उपचार भएको छ। यसैगरी कपिलवस्तुमा 753 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 343 जनाको सफल उपचार भएको छ। यसैगरी महोत्तरीमा 734 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 83 जनाको सफल उपचार भएको छ। सर्लाहीमा 674 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 226 जनाको सफल उपचार भएको छ। यसैगरी दाङमा 624 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 89 जनाको सफल उपचार भएको छ। अछाममा 587 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 7 जनाको सफल उपचार भएको छ। डोटीमा 553 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। बाजुरामा 539 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ। पाल्पामा 538 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। धनुषामा 455 जनामा कोरोना संक्रमण देखिएकोमा धनुषामा 237 जनाको सफल उपचार भएको छ। कञ्चनपुरमा 397 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। सुर्खेतमा 397 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 119 जनाको सफल उपचार भएको छ। बाँकेमा 376 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 361 जनाको सफल उपचार भएको छ। यसैगरी गुल्मीमा 347 जनामा कोरोना संक्रमण देखिएकोमा 3 जनाको मृत्यु भएको छ, 21 जनाको सफल उपचार भएको छ। यसैगरी अर्घाखाँचीमा 325 जनामा कोरोना संक्रमण देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी रूपन्देहीमा 317 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 56 जनाको सफल उपचार भएको छ। प्युठानमा 312 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सप्तरीमा 304 जनामा कोरोना संक्रमण देखिएकोमा 130 जनाको सफल उपचार भएको छ। झापामा 278 जनामा देखिएकोमा 182 जनाको सफल उपचार भएको छ। नवलपरासी पूर्वमा 277 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। डडेलधुरामा 258 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। बैतडीमा 257 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। सिराहामा 227 जनामा देखिएकोमा 86 जनाको सफल उपचार भएको छ। सल्यानमा 218 जनामा देखिएकोमा 48 जनाको सफल उपचार भएको छ। बागलुङमा 203 जनामा देखिएकोमा 13 जनाको सफल उपचार भएको छ। स्याङ्जामा 202 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 51 जनाको सफल उपचार भएको छ। बर्दियामा 186 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। यसैगरी मोरङमा 175 जनामा देखिएकोमा 92 जनाको सफल उपचार भएको छ। पर्सामा 170 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 135 जनाको सफल उपचार भएको छ। बझाङमा 146 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। तनहुँमा 138 जनामा देखिएकोमा 14 जनाको सफल उपचार भएको छ। धादिङमा 130 जनामा देखिएकोमा 75 जनाको सफल उपचार भएको छ। बारामा 127 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 71 जनाको सफल उपचार भएको छ। काठमाडौँमा 109 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 29 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 100 जनामा देखिएकोमा 17 जनाको सफल उपचार भएको छ। गोर्खामा 98 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 10 जनाको सफल उपचार भएको छ। सुनसरीमा 92 जनामा देखिएकोमा 54 जनाको सफल उपचार भएको छ। पर्वतमा 91 जनामा देखिएकोमा 9 जनाको सफल उपचार भएको छ। चितवनमा 88 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 28 जनाको सफल उपचार भएको छ। यसैगरी उदयपुरमा 76 जनामा देखिएकोमा 38 जनाको सफल उपचार भएको छ। कास्कीमा 56 जनामा देखिएकोमा 20 जनाको सफल उपचार भएको छ। कालीकोटमा 53 जनामा देखिएकोमा 52 जनाको सफल उपचार भएको छ। रोल्पामा 51 जनामा देखिएको छ। यसैगरी लमजुङमा 50 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। सिन्धुपाल्चोकमा 48 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 1 जनाको सफल उपचार भएको छ। जुम्लामा 39 जनामा देखिएकोमा 25 जनाको सफल उपचार भएको छ। रामेछापमा 29 जनामा देखिएकोमा 16 जनाको सफल उपचार भएको छ। भक्तपुरमा 28 जनामा देखिएकोमा 8 जनाको सफल उपचार भएको छ। म्याग्दीमा 22 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 5 जनाको सफल उपचार भएको छ। नुवाकोटमा 20 जनामा देखिएकोमा 10 जनाको सफल उपचार भएको छ। मकवानपुरमा 18 जनामा देखिएकोमा 11 जनाको सफल उपचार भएको छ। दार्चुलामा 17 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। ललितपुरमा 16 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी इलाममा 13 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। जाजरकोटमा 13 जनामा देखिएको छ। सिन्धुलीमा 12 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। रुकुम पश्चिममा 12 जनामा देखिएको छ। खोटाङमा 11 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। रसुवामा 10 जनामा देखिएको छ। धनकुटामा 9 जनामा देखिएकोमा 7 जनाको सफल उपचार भएको छ। काभ्रे प्लान्चोकमा 9 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। ताप्लेजुङमा 8 जनामा देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। भोजपुरमा 6 जनामा देखिएकोमा 6 जनाको सफल उपचार भएको छ। यसैगरी दोलखामा 6 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ, 3 जनाको सफल उपचार भएको छ। सङ्खुवासभामा 5 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। तेह्रथुममा 5 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। डोल्पामा 4 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। पाँचथरमा 4 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। रुकुम पूर्वमा 4 जनामा देखिएकोमा 3 जनाको सफल उपचार भएको छ। ओखलढुङ्गामा 3 जनामा देखिएको छ। हुम्लामा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। मुगुमा 2 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। मनाङमा 1 जनामा देखिएको छ। मुस्ताङमा 1 जनामा देखिएको छ र सोलुखुम्बुमा 1 जनामा देखिएकोमा सफल उपचार भइसकेको छ। र नेपालमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 15,784 जना पुगेको छ। यद्यपि पछिल्लो 24 घण्टाको आँकडा आउन बाँकी नै छ, डेटा आउन बाँकी नै छ। यसै गरी अहिलेसम्म कुल मृत्यु हुनेको सङ्ख्या 34 पुगेको छ र निको हुनेको सङ्ख्या 6,547 जना पुगेको देखिन्छ। र पक्कै पनि कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपाल बाहिर रहनुभएका विभिन्न देशमा रहनुभएका नेपालीहरूको पनि थुप्रैको मृत्यु भइसकेको छ। अहिलेसम्म झन्डै 26-27 हजार नेपालीमा कोरोना सङ्क्रमण देखिएको छ, जो देश बाहिर रहनुभएको छ अर्थात् प्रवासमा रहनुभएको छ र 158 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ जो प्रवासमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, उहाँहरूको अहिलेसम्म 158 जनाको मृत्यु भएको भनेर एनआरएनले पनि जानकारी दिएको छ। र यहाँहरूलाई नेपालको जानकारी गराए। म कार्यक्रमको अन्तिम अन्तिम समयमा आइपुगेको छु र यहाँहरूलाई विश्वको अपडेट गराउनेतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। अमेरिकामा 29,82,928 जनामा कोरोना सङ्क्रमण देखिएकोमा अहिलेसम्म 1,32,569 जनाको मृत्यु भएको छ भने 12,89,564 जनाको सफल उपचार भएको छ। ब्राजिलमा अहिलेसम्म 16,04,585 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 64,900 जनाको मृत्यु भएको छ भने 9,78,615 जनाको सफल उपचार भएको देखिन्छ। यसैगरी भारत तेस्रो देशमा यहाँ कोरोना सङ्क्रमित मध्ये तेस्रो देश प्रभावित बनेको छ, अर्थात् तेस्रो नम्बरमा परेको छ भारत। र भारतमा अहिलेसम्म 6,97,836 जनामा कोरोना सङ्क्रमण देखिएको छ र अहिलेसम्म 19,700 जनाको मृत्यु भएको छ र 4,24,891 जनाको सफल उपचार भएको देखिन्छ भारतमा। यसैगरी रसियातर्फ लागो, रसियामा अहिलेसम्म 6,81,291 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने रसियामा 10,161 जनाको मृत्यु भएको छ कोरोना सङ्क्रमणकै कारण भने अहिलेसम्म 4,50,750 जनाको सफल उपचार भएको देखिन्छ रसियामा। यसैगरी पेरुतर्फ लागौँ, पेरुमा अहिलेसम्म 3,02,718 जनामा कोरोना सङ्क्रमण देखिएकोमा पेरुमा 10,589 जनाको मृत्यु भएको छ र अहिलेसम्म 1,93,957 जनाको सफल उपचार भएको छ। यसैगरी स्पेनतर्फ लागौँ, स्पेनमा अहिलेसम्म 2,97,625 जनामा कोरोना सङ्क्रमण देखिएकोमा स्पेनमा अहिलेसम्म 28,385 जनाको मृत्यु भएको छ। यसैगरी चिल्लीमा अहिलेसम्म 2,95,532 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 6,308 जनाको मृत्यु भएको छ चिल्लीमा र निको हुनेको सङ्ख्या 2,61,032 जना रहेको देखिन्छ। यसैगरी बेलायततर्फ लागो, बेलायतमा अहिलेसम्म 2,85,416 जनामा कोरोना सङ्क्रमण देखिएकोमा बेलायतमा अहिलेसम्म 44,220 जनाको मृत्यु भएको छ। यसैगरी मेक्सिकोमा अहिलेसम्म 2,61,531 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 30,912 जनाको मृत्यु भएको छ भने 1,55,604 जनाको सफल उपचार भएको देखिन्छ। यसैगरी इटलीतर्फ लागौँ, इटलीमा अहिलेसम्म 2,41,611 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 34,861 जनाको मृत्यु भएको छ भने 1,92,108 जनाको सफल उपचार भएको छ। र अहिलेसम्म यो टप 10 भित्र परेका र अर्थात् विभिन्न देशहरूमा जहाँ कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ र निकै प्रभावित मध्येको यो टप 10 देशको म यहाँहरू समक्ष ती देशहरूमा कसरी कोरोना सङ्क्रमण फैलिएको छ, यसैगरी मृत्यु कतिको सङ्ख्यामा भएको छ, निको कतिको सङ्ख्यामा भएको छ, यहाँहरूलाई त्यो अपडेट गराए। र अहिलेसम्म विश्वभरिमा कोरोना सङ्क्रमितको सङ्ख्या, कुल सङ्ख्या 1,15,75,204 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 5,37,237 जना पुगेको छ भने यसैगरी कुल निको हुनेको सङ्ख्या 65,37,764 जना रहेको छ। र पक्कै पनि देशैभरि कोरोना सङ्क्रमण नेपालमा पनि फैलिएको छ र अहिले PCR मार्फत कोरोना परीक्षण जसरी तीव्र गतिमा फैलिएको गरिराखेको छ, त्यसै गरी नै कोरोना सङ्क्रमितको सङ्ख्या पनि त्यसरी नै बाहिर आइराखेको छ। दैनिक सयौंको सङ्ख्यामा कोरोना सङ्क्रमित नेपालमा पनि फैलिराखेको छ। यसका लागि सम्बन्धित निकायको ध्यान बेलैमा यतातिर पुग्नुपर्छ र यसै गरी देशमा अर्को आतङ्क पनि मचिएको छ। अहिले कृषि क्षेत्रमा अमेरिकन फौजी किरा यसै गरी केही समय अगाडि मात्रै सलह क्रिया प्रवेश गरेको छ। यसका लागि सम्बन्धित निकायले ठोस योजनाहरू ल्याउन् र किसानका समस्याहरू, तत्तत्का समस्याहरू समाधान गर्नेतर्फ पनि सरकार सम्बन्धित निकायहरू लाग्नै पर्छ। र कार्यक्रमको अन्तिम समयमा आइसकेको छु र यहाँलाई पुनः कोरोनाबाट तपाईँ पनि बच्नुहोस् र तपाईँ छेउछाउमा भएका, छरछिमेकमा भएका सम्पूर्णलाई सचेतना पनि जगाउनुहोस् ताकि कोरोना सङ्क्रमण थप नेपालमा भयावह स्थिति नआओस्, कोरोना कहरले महामारी नल्याओस् भन्नेतर्फ तपाईँ सम्पूर्ण आम नेपालीको ध्यान यतातर्फ जानै पर्छ। र अन्तिममा रहेको छु कार्यक्रमको अन्तिममा बिदा हुँदै गर्दा तपाईँ कृषि टेलिभिजन र गोर्खा टेलिभिजन मार्फत हामीलाई यति बेला लाइभ हेरिराख्नु भएको छ। पक्कै पनि यसरी नै हामीलाई आगामी दिनहरूमा पनि माया गर्नुहुनेछ भन्दै पुनः कृषि टेलिभिजन र गोर्खा टेलिभिजन हेर्दै गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्कार।